हेलो दर्शकवृन्द, आज हामी तपाईहरूलाई जुन सहरको बारेमा जानकारी गराउनेछौँ त्यो सहरलाई सुन्दरताको धनी भनेर पनि चिन्ने गरिन्छ र यो सहर सुन्दरताको मामिलामा विश्वमा पाँचौं स्थानमा पर्दछ। यति मात्र होइन, भनिन्छ कि यो एउटा धनी मानिसहरूको सहर हो र यसै कारणले होला यो एउटा महँगो सहरको रूपमा पनि चिन्ने गर्दछ। दर्शकवृन्द, तपाईहरू एउटा राम्रो पार्टी इन्जोय गर्न चाहनुहुन्छ भने तपाई यस सहरमा आउनुहोला। यस ठाउँमा विश्वकै सबैभन्दा पहिला नयाँ साल मनाउने गरिन्छ। यसैको साथै यो देशको इतिहास धेरै नै विशेष रहेको छ। यस देशको सुन्दर समुद्रको किनार र बेस्ट नाइट लाइफले गर्दा टुरिस्टहरूलाई आफूतिर आकर्षित गरेको छ। यस ठाउँमा युनेस्को सम्पदा हुनुको साथै एउटा यस्तो टुरिस्ट ठाउँ पनि रहेको छ जुन ठाउँमा वर्षेनी लाखौं मानिसहरूले भ्रमण गर्न आउने गर्दछ। सो दर्शकवृन्द, तपाईहरू पनि बुझिसक्नु भएको होला कि हामी कुन सहरको बारेमा कुरा गर्न चाहँदैछौँ। दर्शकवृन्द, यो सहरको नाम रहेको छ सिडनी। हजुर, अस्ट्रेलियाको सिडनीको बारेमा जानकारी प्रस्तुत गर्न कोसिस गर्नेछौँ। सो साथीहरू, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो कुन देश, सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आउनुहोस् साथीहरू, भिडियोलाई अगाडि बढाउँ। दर्शकवृन्द, सिडनी अस्ट्रेलियाको सबभन्दा ठुलो र धेरै जनसङ्ख्या भएको सहर र न्यू साउथ वेल्सको राज्यको राजधानी रहेको छ। सिडनी अस्ट्रेलियाको तस्मान सहरको दक्षिण पूर्व तटमा अवस्थित रहेको छ। सिडनीका बासिन्दाहरूलाई सिडनी साइडर भनिन्छ, जसमा भने विश्वभरका धेरै ठाउँहरूका मानिसहरूको बसोबास साथै अस्ट्रेलियाका जनसङ्ख्याहरूको समेत बसोबास रहेको छ। सिडनीको क्षेत्रफल 12,144.6 किलोमिटर स्क्वायर रहेको छ, तर जनघनत्व भने 399 प्रति व्यक्ति किलोमिटर स्क्वायर रहेको छ। 18औं शताब्दीको उत्तरार्धमा यसको स्थापना पछि सिडनीको नाम हालसम्म पनि परिवर्तन भएको छैन। यो समयका बेलायती मन्त्री लर्ड सिडनीको सम्मानमा यो प्राप्त गरेको थियो। अस्ट्रेलियाका सबै सहरहरूमा सिडनी जीवनयापन लगायतको हिसाबले भने पहिलो स्थानमा रहेको छ। हालका अध्ययनहरूले देखाइएको छ कि अस्ट्रेलियन आदिवासीहरू लगभग 30,000 वर्ष पहिलादेखि नै यस ठाउँमा बसोबास गर्दै आइरहेका छन्, जुन ठाउँमा हाल यो सहर अवस्थित रहेको छ। दर्शकवृन्द, सिडनीमा सबैभन्दा चिनिने भवन स्थानीय ओपेरा हाउस हो, जुन संसारभरिकै सबैजनालाई यसको बारेमा जानकारी रहेको छ। दर्शकवृन्द, एकपटक सिडनीको तापक्रम 45.8 डिग्रीसम्म रेकर्ड गरिएको थियो, तर रेकर्ड न्यूनतम तापक्रम +2.1 डिग्री सेल्सियससम्म रहेको थियो। दर्शकवृन्द, सिडनीको जनसङ्ख्या लगभग 30% जनसङ्ख्या अस्ट्रेलिया बाहिर जन्मेका आवासीहरू रहेका छन् र वर्षमा एकपटक यहाँ असामान्य फेसन सो हुन्छ, जसमा बतखरले मुख्य भूमिका खेल्दछ। यी भागहरू भ्रमण गर्ने पहिलो युरोपेली प्रसिद्ध ब्रिटिस नाविक जेम्स कुक थिए। सिडनी विश्वकै 10 बहुसांस्कृतिक सहरहरूमध्ये एक रहेको छ। दर्शकवृन्द, अस्ट्रेलियाको राज भनिने अधिकारको लागि सहरले मेलबर्नसँग वर्षौंदेखि बहस गर्दै आइएको छ। नतिजाको रूपमा विवाद ड्राममा भने समाप्त भयो। अर्को सहर क्यानबेरा विशेष गरी राजधानी बन्नको लागि निर्माण गरिएको थियो। सिडनीको सार्वजनिक यातायातमा कागज वा कार्डबोर्डको टिकटहरू छैनन्। लामो समयको लागि यहाँ भाडा तिर्नको लागि मात्र सम्पर्करहित प्रणालीहरूको प्रयोग गरिन्छ, तर स्मार्टफोनका लागि विशेष एप्लिकेसन प्रयोग गर्ने गर्दछ। 19औं शताब्दीमा सिडनी ब्रिटिस दोषीहरूको लागि निर्वासनको मुख्य स्थान रहेको थियो। दर्शकवृन्द, 1999 को रेकर्डमा सबैभन्दा शक्तिशाली असिनाले सहरलाई प्रभावित पार्यो। आकाशबाट खसेको बरफको ठुलो ठुलो 8.9 सेन्टिमिटरको व्यासले खसेको गोलाले सिडनीमा करिब 1.7 बिलियन डलरको क्षति पुर्याइएको थियो। अस्ट्रेलियाको राज्य न्यू साउथ वेल्स, जसको राजधानी सिडनी हो, जहाँको लगभग 70% जनसङ्ख्या यस सहरमा बसोबास गर्दै आइरहेका छन्। प्रतिष्ठित सिडनी ओपेरा हाउस सुरुमा निर्माण गर्न 7 मिलियन डलर लाग्ने अनुमान गरेको थियो, तर सहरले भने परियोजनामा 7.2 मिलियन खर्च गर्यो। सिडनी लगातार विश्वका 10 सबैभन्दा महँगो सहरहरूको सूचीमा रहेका छन्। दर्शकवृन्द, सिडनीको ओपेरा हाउसको अङ्गमा 10,154 पाइपहरू छन् र मध्ये प्रत्येकको आफ्नै आफ्नै नाम समेत रहेको छ। सन् 2000 सम्ममा सिडनीमा नै ओलम्पिक खेलकुद आयोजना भएको थियो। सिडनीको ओपेरा हाउसलाई अङ्ग्रेजी महारानी एलिजाबेथ द्वितीयद्वारा व्यक्तिगत रूपमा खोलिएको थियो। दर्शकवृन्द, यो थियो सिडनीको बारेमा जानकारी। हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यसलाई बिदा हुन चाहन्छु। नमस्कार।